नमस्ते, 안녕하세요। इवा कोरियन भाषा केन्द्र चाबहिल र किर्तिपुरबाट म कोरियन भाषा प्रशिक्षक शरद महर्जन अहिले तपाईहरुलाई चाहिँ कोरियन इपिएस किताब सिकाउन उपस्थित भइसकेको छु है। आजको कक्षामा चाहिँ तपाईहरुलाई चाहिँ म 21 च्याप्टरको 정보 문화 र इपिएस टपिकको बारे चाहिँ अध्यापन गर्नेछु। र आज खास गरी यो चाहिँ अब अस्पताल सम्बन्धी छ। अलिकति शब्दहरू नयाँ शब्दहरू पनि छन् भने अर्को कुरा पनि टपिक पनि अलि नयाँ भएकोले चाहिँ तपाईहरुले चाहिँ राम्रोसँग चाहिँ यो कक्षा बसिदिनु होला अथवा अन्तिमसम्म यो कक्षा बसेर चाहिँ सिक्नु होला है त। ल, अब चाहिँ हामी क्लास सुरु गरिहालौँ। आज चाहिँ तपाईँको 한국의 의료 체계 भनेर छ है। 의료 체계 भनेको अब कोरियाको 의료 भनौँ न, 의료 भनेको चाहिँ यहाँनिर अब नेपालीमा लेख्नु पर्दाखेरि एकैछिन, कोरियाको स्वास्थ्य 체계 भनेपछि अब प्रणाली भन्नुपर्छ है। यो चाहिँ सिस्टम भएकोले चाहिँ स्वास्थ्य प्रणाली भने चाहिँ कोरियाको स्वास्थ्य प्रणालीको बारे चाहिँ छ। सबैभन्दा पहिला अब यहाँनिर जाउँ, यो अलिकति ठुलो गर्छु ल, मोबाइलमा हेर्नेहरूको लागि चाहिँ अलिक सजिलो हुन्छ। ओके, ल, 한국의 병원은 कोरियाको अस्पताल चाहिँ 1차, 2차, 3차 भनेछ है। 1차, 2차, 3차 भन्दाखेरि चाहिँ यो चाहिँ अब अलिकति फरक छ। 1차 병원 मात्र या 1차, 3차 의료기관 भन्नुपर्छ है, यो सँगै लिनुपर्छ। 1차 의료기관 भन्नाले चाहिँ प्राथमिक अस्पताललाई चाहिँ बुझाउँछ, जुन चाहिँ सामान्य है रोगहरू लाग्दाखेरि चाहिँ मानिसहरू आउटपेसेन्टको रूपमा जाने गर्छन् है। र अर्को चाहिँ 2차 भनेको चाहिँ अब तपाईँको चाहिँ मध्यम भन्छौँ हामी चाहिँ, अथवा माध्यमिक चिकित्सा संस्था है, माध्यमिक चिकित्सा संस्था जहाँ चाहिँ तपाईँको चाहिँ 30वटा सिटभन्दा चाहिँ बढी बिरामीको सङ्ख्या भएको अस्पताल हुन्छ र विशेषज्ञहरूले चाहिँ चेक जाँच गर्ने गरिन्छ। र अर्को चाहिँ साम्छा, यहाँ तल पनि व्याख्या गरेको छ। साम्छा भनेको चाहिँ विशिष्ट चिकित्सा संस्था भयो। त्यहाँ चाहिँ तपाईँको यो भनेको चाहिँ अहिले विशेष अस्पतालहरूलाई चाहिँ भनिन्छ है त। ल, यहाँनिर अब के भनेको छ त, 1차, 2차, 3차 의료기관로 भनेको छ। यहाँनिर प्राथमिक, माध्यमिक र विशेष स्वास्थ्य संस्थाको रूपमा चाहिँ 나눕니다 भनेको बाँडिएको छ। 1차에 나누다 बाँड्नु है, यहाँ चाहिँ अब बाँडिएको है, बाँडिएको छ। त्यसपछि 1차 의료기관은 हुनेछ प्राथमिक स्वास्थ्य संस्था चाहिँ 주로 प्राय 외래 환자 भनेको छ है। 외래 환자 भनेको चाहिँ आउट पेसेन्ट बिरामीलाई चाहिँ भनिन्छ है। आउट पेसेन्ट बिरामी भन्नाले चाहिँ हामी चेक जाँच गराएर घरमै फर्किने खालको बिरामी हुन्छ। बिरामीलाई चाहिँ 진료하는 작은 भनेछ उपचार गर्ने सानो 규모 भनेको चाहिँ आकारको अथवा स्केलको भनिन्छ। आकारको 동네 의원 भनेछ। 동네 भनेको चाहिँ अब बस्तीको, 의원 भनेको अस्पताल नै भन्छ है। सानो अस्पताललाई चाहिँ भनिन्छ 의원 나 보건소 भनेछ। 의원 अथवा 보건소 भनेको स्वास्थ्य केन्द्र, चौकी जस्तो हैन, स्वास्थ्य केन्द्र रोल मारहागो भनिन्छ। 2차 의료기관은 माध्यमिक स्वास्थ्य संस्था चाहिँ 병상수가 छ। 병상수 भनेको चाहिँ बिरामीको बेड सङ्ख्या भनेको है, बिरामीको बेड सङ्ख्या 30개 이상인 30वटा अथवा 30वटा भन्दा बढी भएको 조금 큰 병원으로 말합니다 भनेछ है। अलि सानो अस्पताललाई भनिन्छ। 2차 의료기관에서 प्राथमिक र माध्यमिक स्वास्थ्य संस्थाबाट चाहिँ 진료를 받았는데도 उपचार गरे तापनि भनेको यो चाहिँ है, 진료를 받았는데도 भनेको चाहिँ उपचार गरे तापनि 증상이 낫지 않거나। 증상 भनेको चाहिँ फेरि के हो त? लक्षण। लक्षण चाहिँ तपाईँको के हो त? 낫지 않거나 भनेको निको नहुनु निको नहुनु वा यो 정밀 검사 भन्ने छ। 정밀 검사 भनेको विस्तृत परीक्षण भनेको, विस्तृत परीक्षण। त्यसपछि 복잡한 수술 भनेको जटिल अपरेसन, 복잡한 भनेको जटिल, 수술 भनेको चाहिँ अपरेसन 등이 आदि 필요하면 आवश्यक भयो भने, आदि 필요하면 आवश्यक भयो भने 3차 의료기관을 방문하게 됩니다। आवश्यक भयो भने चाहिँ के त विशिष्ट स्वास्थ्य संस्था र विशिष्ट अस्पतालमा चाहिँ 방문하게 됩니다 भनेको चाहिँ भिजिट गर्ने हुन्छ भनेको मतलब जाने हुन्छ। 네, 3차 의료기관인 विशिष्ट स्वास्थ्य संस्था भएको 상급 종합병원 भन्ने छ। 상급 भनेको चाहिँ तेस्रो लेभलको भनेको, तेस्रो लेभलको जेनरल अस्पताल, 종합병원 भनेको जेनरल अस्पताल चाहिँ 정부의 평가를 भन्ने छ। 정부 भनेको चाहिँ सरकारको भनेको है, देश राष्ट्रको अथवा सरकारको चाहिँ 평가 भनेको चाहिँ तपाईँको मूल्याङ्कन, मूल्याङ्कन चाहिँ के हुन्छ त 통과한 भनेको चाहिँ यो पास गरेको अथवा उत्तीर्ण गरेको अथवा छनौट गरेको है, उत्तीर्ण गरेको 대형 병원으로 छ। 대형 भनेको फेरि ठुलो प्रकारको, ठुलो प्रकारको अस्पताल 네, अस्पतालतिर अस्पताल 1, 2차 의료기관에서 फेरि प्राथमिक र माध्यमिक स्वास्थ्य संस्थाबाट 발행한 진료 의료서가 भनेको छ। 발행한 भनेको चाहिँ तपाईँको यहाँनिर चाहिँ जारी गरेको भन्ने हुन्छ। ओके, 발행한 भनेको जारी गरेको, 진료 의료서 भनेको चाहिँ तपाईँको चाहिँ यो उपचारको लागि अनुरोध पत्र है, उपचारको लागि अनुरोध पत्र 있어야 भने चाहिँ भए चाहिँ 진료를 받을 수 있습니다। भए मात्र भन्ने जस्तो अर्थ हुन्छ यहाँ, भए चाहिँ उपचार पाउन सकिन्छ। ल, त्यसपछि अर्को चाहिँ 의료비는 भनेको छ। यहाँ चाहिँ उपचार शुल्क, 의료비 भनेको उपचार शुल्क चाहिँ 상급 기관으로 छ। यहाँ तेस्रो लेभलको स्वास्थ्य संस्थाकोमा तिर चाहिँ 갈수록 भनेको चाहिँ, 갈수록 भनेको अब भए जति भने जस्तै हुन्छ। यहाँ जति ऊ गयो त्यति महँगो हुन्छ भनेको। यो तेस्रोमा गएपछि भयो। तेस्रो अब अस्पतालतिर चाहिँ यहाँनिर 갈수록 भनेपछि चाहिँ यहाँ चाहिँ सकेसम्म भनौँ न है, सकेसम्म चाहिँ 비싸지만 भनेको महँगो भए तापनि, महँगो भए तापनि 1, 3 의료기관의 경우에 भन्ने छ। यहाँ दोस्रो तेस्रो भनेको मतलब यहाँनिर के हो त माध्यमिक अथवा विशिष्ट स्वास्थ्य संस्थाको अवस्थामा चाहिँ 예약을 해야 भन्ने छ। 예약을 해야 भनेको चाहिँ बुकिङ गरे मात्र 진료를 받을 수 있습니다। उपचार पाउन सकिन्छ भन्ने चाहिँ। त्यहाँनिर चाहिँ के हुन्छ त पहिला चाहिँ तपाईँको 1차 병원मा गएर चाहिँ साधारण चेकअप गर्नु पर्यो। त्यो अलि जटिल भएको अवस्थामा चाहिँ दोस्रो अथवा तेस्रो लेभल भनेको छ। यहाँ माध्यमिक अथवा विशिष्ट अस्पतालमा चाहिँ उपचार पाउन सकिन्छ भन्ने छ। बुझ्नुभएछ? ल, अब जाउँ हामी एकचोटि सरर हेरौँ नेपालीमा है। 한국의 병원은 भनेको अस्पतालको, सरी, कोरियाको अस्पताल चाहिँ प्राथमिक, माध्यमिक र अर्को चाहिँ विशिष्ट स्वास्थ्य संस्थाको रूपमा बाँडिएको छ। प्राथमिक स्वास्थ्य संस्था चाहिँ प्राय आउटपेसेन्ट बिरामीलाई उपचार गर्ने सानो आकारको हाम्रो टोलको अथवा 동네 भनेपछि हाम्रो बस्ती अथवा टोलको 의원 भनेको अस्पताल है, सानो अस्पताल वा 보건소, 의원 भनेको क्लिनिक भनौँ न, अझ अस्पताल भन्दा नि क्लिनिक अथवा 보건소 स्वास्थ्य केन्द्रलाई भनिन्छ। र माध्यमिक स्वास्थ्य संस्था चाहिँ बिरामीको बेड सङ्ख्या 30वटा अथवा 30वटा भन्दा बढी भएको अलि ठुलो अस्पताललाई भनिन्छ।
प्राथमिक र माध्यमिक स्वास्थ्य संस्थामा उपचार गरे तापनि लक्षण निको नहुनु अथवा विस्तृत परीक्षण अनि जटिल अपरेसन आदि आवश्यक भयो भने विशिष्ट स्वास्थ्य संस्थामा चाहिँ जाने हुन्छ। विशिष्ट स्वास्थ्य संस्था भएको तेस्रो स्तरको जेनरल अस्पताल चाहिँ सरकारको मूल्याङ्कनबाट चाहिँ के त उत्तीर्ण भएको ठुलो प्रकारको अस्पतालको रूपमा प्राथमिक माध्यमिक स्वास्थ्य संस्थाबाट यसबाट चाहिँ जारी गरिएको है, जारी गरिएको उपचारको अनुरोध पत्र भए मात्र उपचार पाउन सकिन्छ भनेछ। उपचार शुल्क चाहिँ यो विशिष्ट स्वास्थ्य संस्थामा चाहिँ सकेसम्म है, सकेसम्म महँगो भए तापनि भनेको यहाँ चाहिँ सकेसम्म भन्दा नि यहाँ चाहिँ बढी महँगो भए तापनि माध्यमिक र विशिष्ट स्वास्थ्य संस्था हुन्छ भन्नुभयो, भए तापनि होइन, यहाँ चाहिँ 비싸지만며 भनेको चाहिँ महँगो हुन्छ र भन्नुपर्छ, यहाँ हुन्छ र दोस्रो तेस्रो स्वास्थ्य संस्थाको अवस्थामा बुकिङ गर्ने कुरा है, बुकिङ गरे मात्र भन्नुहुन्छ, बुकिङ गरे मात्र उपचार प्राप्त गर्न सकिन्छ है, बुकिङ गरे मात्र उपचार प्राप्त गर्न सकिन्छ भन्ने छ। ल, अब त्यसपछि यहाँनिर चाहिँ अब अलिकति यता जाउँ है। यहाँनिर के लेखेछ त भन्दाखेरि 몸이 아프면 भनेछ। 몸이 아프면 भनेको चाहिँ के हो त? बिरामी भयो भने भनेको है यो। 몸이 아프면 भनेको चाहिँ बिरामी भयो भने 먼저 पहिले 의원에 갑니다 भनेछ। 의원 भनेको क्लिनिकमा है, क्लिनिकमा जान्छ। 전문 분야가 세분되어 있어 भनेछ। 전문 분야가 세분되어 있어 भनेको चाहिँ के हो त? 전문 भनेको विशेष, 분야 भनेको चाहिँ क्षेत्र होइन, को चाहिँ 세분되어 있어 भनेको चाहिँ के हो त? 세분 भनेको चाहिँ तपाईँको उपविभाजन भनिन्छ क्या है, उपविभाजन भएर है, भएकोले भनौँ न है, भएकोले 아픈 곳에 맞는 의원을 भनेछ। 아픈 곳에 भनेको चाहिँ अब दुखेको ठाउँमा भनेको है, दुखेको ठाउँमा चाहिँ 맞는 의원 भनेको चाहिँ मिल्ने अस्पताल 찾아가면 됩니다। खोजी गयो भने हुन्छ है, 찾아가면 됩니다 भनेको खोजी गयो भने हुन्छ। 네, 대부분의 의원에서도 भनेछ अधिकांश क्लिनिकमा पनि 전문의가 직접 치료합니다। 전문의 भनेको चाहिँ विशेष डाक्टर है, विशेष चिकित्सक भनौँ न, विशेष चिकित्सकले चाहिँ 직접 आफै उपचार गर्छ। ल, 다음은 진료 분야입니다 भनेछ है। 다음은 진료 분야입니다 भने चाहिँ तलको चाहिँ उपचारको अब क्षेत्र हो भनेछ है। ल, एकछिन सर हेरौँ। बिरामी भयो भने पहिला क्लिनिकमा जान्छन् अनि विशेष यो 전문 भनेको विशेष क्षेत्रको चाहिँ उपविभाजन भएकोले आफ्नो रोगसँग मिल्ने भनेको यो चाहिँ 아픈 곳에 맞는 भनेको चाहिँ मिल्ने ठाउँमा मिल्ने भनेको, सरी, दुखेको ठाउँमा मिल्ने भनेको आफ्नो रोगसँग मिल्ने यो क्लिनिक चाहिँ खोजेर गयो भने हुन्छ। प्रायःजसो क्लिनिकमा पनि विशेष चिकित्सकले आफैले उपचार गर्छन् र तलको चाहिँ यो उपचारको क्षेत्र हो भने चाहिँ अथवा विभाजन गर्छ। ल, यो अब हामीले पहिला पनि पढिसकेकै हो। यो चाहिँ के हुन्छ, सबैभन्दा पहिला यहाँ 내과 भनेको अन्तरङ्ग विभाग है, हाम्रो शरीरभित्रको रोग सम्बन्धी जचाउनु पर्यो भने हामीले 내과मा जानुपर्छ। 성형외과 भन्नाले चाहिँ हाड जोर्नी सम्बन्धी हुन्छ। हाड जोर्नी यदि भाँचिएको छ भने चाहिँ 성형외과मा उपचार गराउनुपर्छ। त्यसै 치과 दाँत विभाग, दन्त विभाग भइहाल्यो। 안과 आँखा, आँखा सम्बन्धी जचाउनु पर्यो भने 안과मा जाने। यसको उच्चारण चाहिँ यो ग्वालाई चाहिँ हामीले क्वा गरेर चाहिँ उच्चारण गर्नुपर्छ है, याद गर्नुहोला। त्यसपछि 소아청소년과 भनेको छ। अब यो चाहिँ बाल विभाग भनिन्छ, बाल विभाग भयो। अर्को 이비인후과 भनेको चाहिँ नाक कान घाँटी विभाग है, नाक कान घाँटी विभाग। 피부과 भनेको चाहिँ छाला अथवा चर्म विभाग भयो। 산부인과 भनेको प्रसूति विभाग, प्रसूति विभाग। र 성형외과 भनेको चाहिँ प्लास्टिक सर्जरी विभागलाई भनिन्छ, प्लास्टिक सर्जरी विभाग। र 한의원 भनेको चाहिँ तपाईँको फेरि कोरियाको परम्परागत उपचार गर्ने अस्पताल है, परम्परागत उपचार गर्ने अस्पताललाई भनिन्छ। ए ल, अन्तिममा अब यतापट्टि प्याराग्राफमा एकचोटि जाउँ त। 2014년 5월 20일부터 भनेर राखेको छ। यो भनेको के हो त भन्दाखेरि 2024년 भनेको छ 2024 साल 5월 20일부터 भनेको चाहिँ मे महिनाको 20 तारिकदेखि चाहिँ 의원이나 병원 내에서 진료를 받을 때 भनेको छ। यहाँ क्लिनिक अथवा अस्पतालमा 진료를 받을 때 उपचार गराउने बेला भनेको है, उपचार गराउने बेला 반드시 अनिवार्य 건강보험증 भनेको छ। 건강보험증 भनेको चाहिँ स्वास्थ्य बिमा पत्र, स्वास्थ्य बिमा पत्र, स्वास्थ्य बिमा पत्र वा 신분증 भनेको आइडी कार्ड भइहाल्यो, आइडी कार्ड र 주민등록증 भनेको चाहिँ नागरिक दर्ता पत्र, अर्को चाहिँ 운전면허증 लाइसेन्स, ड्राइभिङ लाइसेन्स कार्ड है, अथवा सवारी चालक अनुमति पत्र, लामो छ यो फेरि। सवारी चालक अनुमति पत्र। त्यसपछि 여권 भनेको पासपोर्ट भइहाल्यो, 여권 पासपोर्ट। 외국인 등록증 भनेको विदेशी दर्ता कार्ड चाहिँ 가지고 가야 합니다 भन्छ। ए, 가지고 가야 합니다 भने चाहिँ लिएर जानुपर्छ। 그래야 त्यसो गरे 건강보험금 급여 भनेको छ। 건강보험 भनेको चाहिँ स्वास्थ्य बिमाको 급여 भनेको चाहिँ शुल्क भनौँ न है। यो 급여 चाहिँ 측정받을 수 있습니다 भनेको छ। यो भनेको चाहिँ के त भन्दाखेरि 급여를 측정받을 수 있습니다 भन्दाखेरि चाहिँ तपाईँको स्वास्थ्य बिमा रकमको लागि चाहिँ निवेदन दिन सकिन्छ भने चाहिँ यो चाहिँ निवेदन दिन सकिन्छ भनेको छ। त्यो रकमको लागि चाहिँ पछि निवेदन दिन सकिन्छ भनेको छ। ओके, ल अब केही कन्फ्युज छ भने कमेन्ट गर्नुहोस् है। ल अब हामी इपिएस टपिकमा जाउँ है। इपिएस टपिकमा अब सबैभन्दा पहिला 읽기 छ। यहाँ 읽기मा चाहिँ यहाँनिर 다음 단어와 관계 있는 것은 무엇입니까 भनेको छ। 다음 단어와 관계 있는 것은 तलको शब्दसँग सम्बन्धित कुरा के हो भनेको छ है। तलको शब्दसँग सम्बन्धित कुरा के हो भनेको छ। यहाँनिर 신체 छ है। 신체 भनेको चाहिँ शरीर हो क्या। अब शरीरसँग सम्बन्धित कुरा के हो त? 딸기 भनेको स्ट्रबेरी होइन, 가슴 भनेको छाती है। अब छाती चाहिँ मिल्छ है, यहाँनिर मैले क्रस गरेँ, यो चाहिँ मिल्छ। अनि 지폐 भनेको चाहिँ नोट है, यो चाहिँ नोट चाहिँ अब हाम्रो शरीरसँग सम्बन्धित छैन। 시장 भनेको बजार पनि सम्बन्धित छैन भने चाहिँ बजार पनि सम्बन्धित छैन। ओके, ल अब 2번मा जाउँ। 2번मा चाहिँ यहाँ के छ त भन्दाखेरि 다음 중 밑줄 친 부분에 맞는 문장을 고르십시오 भनेछ है। 다음 중 밑줄 친 부분이 भनेको चाहिँ तलको मध्ये अन्डरलाइन गरेको है, अन्डरलाइन गरेको 부분 भनेको भाग चाहिँ 맞는 문장을 고르십시오 भनेछ, मिल्ने वाक्य चाहिँ छान्नुहोस् भनेछ। जस्तै यहाँनिर 기숙사에 यो 살루면 편해요 भनेको छ। यो चाहिँ ऊ चाहिँ आवश्यक छैन, त्यसैले यो मिल्दैन। त्यसै 2번मा चाहिँ 많이 아프면 병원에 가세요 भनेको छ। अब धेरै बिरामी भयो भने अस्पतालमा जानुहोस् हुन्छ। यो 아프면 चाहिँ यहाँ मिल्छ है, एन्सर चाहिँ 2번 हुन्छ, यसको एन्सर 2번 है। ल त्यसपछि 3번मा 방이 더우면 창문을 여세요 हुन्छ। 덥다बाट यहाँ 더우면 हुनु पनि यहाँ नमिल्ने भएकोले चाहिँ यो पनि मिल्दैन। त्यसपछि 4번मा जाउँ। 4번मा चाहिँ 시간이 있으면 영화를 볼 거예요 भनेको छ।
시간이 있으면 भनेको समय भयो भने फिल्म हेर्ने छु। 2번 है, यसको एन्सर 2번। ल, त्यस्तै 3번मा जाउँ। अब 3번मा चाहिँ 빈칸에 들어갈 알맞은 표현을 골라 문장을 완성하십시오 भनेछ है। यहाँनिर 빈칸에 들어갈 भनेको खाली भागमा भित्र जाने अथवा जाने, 알맞은 표현 भनेको मिल्ने अभिव्यक्ति, मिल्ने अभिव्यक्ति 골라 छानेर 문장을 완성하십시오 छ। यहाँनिर चाहिँ के हो त? वाक्य चाहिँ पुरा गर्नुहोस्, वाक्य पुरा गर्नुहोस्। ल, अब जाउँ। 어제 다리를 다쳤습니다. 어제 다리를 다쳤습니다. हिजो खुट्टामा चोट लाग्यो। हिजो खुट्टामा चोट लाग्यो। 걸으면 다리가 너무 아픕니다. हिँड्यो भने खुट्टा एकदम दुख्छ भनेछ है। हिँड्यो भने, 걸으면 भनेको हिँड्यो भने खुट्टा एकदम दुख्छ। 그래서 त्यसैले 병원에 가서 भनेछ। त्यसैले अस्पतालमा गएर 치료를 के गर्नुहुन्छ त? अब हिजो चाहिँ अब एकदम दुखेको, आज चाहिँ के भन्छ? 치료를 보내려고 합니다. बिताउने विचार छ, मिल्दैन। 시키려고 합니다. अर्डर गर्ने विचार छ, मिल्दैन। 받으려고 합니다. 치료를 받다, यो चाहिँ मिल्छ होइन। 치료를 받다 भनेको चाहिँ के हो त? उपचार पाउनुलाई भनिन्छ। यहाँ चाहिँ 받으려고 합니다 भने चाहिँ उपचार पाउने विचार छ। त्यसै 4번मा 만들려고 합니다 भनेको चाहिँ यहाँनिर के हो त? बनाउने विचार छ भनेछ, मिल्दैन। ल, अब 3번मा जाउँ। 3번। 3번मा 한국에서 처음 병원에 가면 अस्पतालमा, कोरियामा, सरी, कोरियामा पहिलो पटक अस्पतालमा गयो भने है, पहिलो पटक अस्पतालमा गयो भने यहाँ 신분증을 भनेको आइडी कार्ड चाहिँ के हुनु पर्यो त? डट डट गरेछ है। 신분증이 없으면 접수를 할 수 없습니다 भनेछ। यहाँ चाहिँ आइडी कार्ड है, 신분증 भनेको आइडी कार्ड चाहिँ भएन भने दर्ता गर्न सकिँदैन भनेछ। ल, यहाँनिर आइडी कार्ड चाहिँ के भन्छ? 알아봐야 합니다 भनेको चाहिँ बुझी हेर्नु पर्छ, बुझी हेर्नु पर्छ। अर्को चाहिँ 신청해야 하다 भनेको चाहिँ निवेदन दिनुपर्छ, निवेदन दिनुपर्छ। 2번मा चाहिँ 기다려야 합니다 भनेको चाहिँ पर्खनु पर्छ, पर्खनु पर्छ। 보여줘야 합니다 भनेको देखाउनु पर्छ। ल, अब यसमा मिल्ने एन्सर के होला त भन्दाखेरि 보여줘야 합니다, देखाउनु पर्छ भनेको। ओके, ल, कोरियामा चाहिँ पहिलो पटक अस्पतालमा गयो भने यो आइडी कार्ड चाहिँ देखाउनु पर्छ। आइडी कार्ड भएन भने दर्ता गर्न सकिँदैन भन्ने है, दर्ता गर्न सकिँदैन। ओके, ल, अब 5번मा जाउँ। 5번। 5번मा अब 다음 글을 읽고 내용과 같은 것을 고르십시오. त तलको लेख पढेर चाहिँ विषयवस्तुसँग मिल्ने कुरा छान्नुहोस् है। अब अघिकै कुरालाई चाहिँ अब छोटकरीमा छ यहाँ। 한국의 병원은 कोरियाको अस्पताल चाहिँ 1차, 2차, 3차 의료기관으로 나눕니다। भनेछ। प्राथमिक, माध्यमिक र विशेष स्वास्थ्य संस्थाको रूपमा बाँडिएको छ। 1차 병원은 यो प्राथमिक अस्पताल चाहिँ 주로 प्राय 외래 환자를 치료하는 आउटपेसेन्ट बिरामीलाई उपचार गर्ने 동네 의원이나 보건소를 말합니다। अब 동네 भनेको आफ्नो बस्तीको क्लिनिक, 의원 भनेको के अरे क्लिनिक अथवा यो 보건소 भनेको चाहिँ स्वास्थ्य केन्द्रलाई भनिन्छ। 1차 병원은 भनेको प्राथमिक अस्पताल चाहिँ 예약하지 않고 बुकिङ नगरी भनेको, 예약하지 않고 भनेको चाहिँ बुकिङ नगरी भनेको है। ल, बुकिङ नगरी 가도 됩니다 भनेको गए पनि हुन्छ। 하지만 तर 평상시 30개 이상 있는 भनेको बिरामीको बेड सङ्ख्या 30वटा वा 30 वटा भन्दा बढी भएको 2차 병원부터는 भनेछ, माध्यमिक अस्पतालदेखि चाहिँ 예약을 한 후에 बुकिङ गरेपछि भनेको, यो पनि फेरि बुकिङ गरेपछि 진료를 받을 수 있습니다. उपचार पाउन सकिन्छ। 그리고 의료비도 भनेछ, यहाँ चाहिँ उपचार शुल्क पनि 1차 병원보다 비쌉니다 भनेछ। यो प्राथमिक अस्पतालभन्दा महँगो हुन्छ है, प्राथमिक अस्पतालभन्दा महँगो छ। ल, अब एन्सर छान्नुहोस्। यो एन्सर चाहिँ यहाँ के छ त भन्दाखेरि यहाँ 다음 글을 읽고 तलको लेख पढेर 내용과 같은 것을 고르십시오. विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भनेपछि मिल्ने कुरा छान्नुहोस् भन्ने अर्थ हुन्छ। यहाँ 동네 의원은 भनेछ, यहाँ चाहिँ आफ्नो बस्तीको क्लिनिक चाहिँ 3차 의료기관입니다 भनेछ, विशिष्ट स्वास्थ्य संस्था हो, मिल्दैन। 2차 의료기관의 병상수는 30개보다 적습니다. अरे है, माध्यमिक स्वास्थ्य संस्थाको बेड सङ्ख्या चाहिँ 30 वटा भन्दा कम हुन्छ भने चाहिँ यो पनि मिल्दैन, 30 भन्दा बढी हुनुपर्छ। त्यस्तै 한국에서 보건소 갈 때 예약을 해야 합니다. कोरियामा चाहिँ स्वास्थ्य चौकीमा जाने बेला बुकिङ गर्नुपर्छ भने चाहिँ यो पनि आवश्यक छैन। लास्टमा 4번 एन्सर भइहाल्यो। 3차 의료기관의 의료비는 의원보다 더 비쌉니다. है, विशिष्ट स्वास्थ्य संस्थाको उपचार शुल्क चाहिँ तपाईँको यहाँ क्लिनिकभन्दा अझ महँगो हुन्छ अथवा क्लिनिकभन्दा बढी महँगो हुन्छ भनेको छ। ल, इपिएस टपिकको रिडिङ चाहिँ सक्यो है, अहिले रिडिङ सकिएको छ। अब जाउँ हामी लिसनिङ क्वेसनमा जाउँ।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
민미나옹 씨, 옷을 어깨 위로 올려주세요.
네. 그런데 주사가 많이 아파요?
ओके, ल, 1 नम्बरमा यहाँ के भनेको छ? मिनमिनी आउङजी, यो चाहिँ के भन्छ त, लुगा चाहिँ, अक्कीको लुगा चाहिँ के हो त, ओके, सरी, लुगा चाहिँ माथि अक्केसम्म भनेको छ, यहाँ माथि काँधसम्म चाहिँ तान्नुहोस् भनेको छ। अनि के भनेको छ त केटाले चाहिँ, हजुर, तर इन्जेक्सन चाहिँ धेरै दुख्छ भनेर सोधेपछि यहाँ इन्जेक्सन दिने कुरा भन्ने चाहिँ स्पष्ट हुन्छ, 4번 हुन्छ यसको एन्सर। ल, अब 2번मा जाउँ।
2번. 여자는 왜 전화를 했습니까? 네, 우리 병원입니다.
저 토요일로 예약을 하고 싶은데 주말에도 진료하나요?
ल, अब यहाँ के भन्छ त भन्दाखेरि 네, 우리 병원입니다 भन्छ है। 우리 병원 भनेको अस्पतालको नाम हो, 우리 병원 हो 네 भनेछ। 저 토요일에 예약하고 싶은데 भनेछ, म चाहिँ शनिबार चाहिँ बुकिङ गर्न चाहेको थिएँ। 주말에도 진료를 하나요 भनेछ, सप्ताहन्त पनि उपचार हुन्छ र भनेर चाहिँ सोधेको छ है। अब यहाँनिर के छ त भन्दाखेरि प्रश्नमा 여자는 왜 전화했습니까 अरे, केटी मान्छेले किन फोन गरिन् भनेछ। किन त भन्दाखेरि उसले बुकिङ गर्न चाहेर हो। ल, 진료 예약을 하려고 भन्छ, उपचार, यहाँ दुईवटा कुरा छ, उपचार चाहिँ बुकिङ गर्ने विचारले भन्ने हुन्छ नि। 2 नम्बरमा चाहिँ 예약 시간을 바꾸려고 हुन्छ, बुकिङ गरेको समय परिवर्तन गर्ने विचारले। 병원 위치를 물어보려고, अस्पतालको ठेगाना सोध्ने विचारले। 의사 선생님과 통화하려고 हुन्छ, डाक्टरसँग फोनमा कुरा गर्ने विचारले भन्ने हुन्छ। ल, त्यसैले अब यहाँ चाहिँ एन्सर चाहिँ के हुन्छ त? 진료 예약을 하려고 भन्छ, उपचारको लागि बुकिङ गर्ने विचारले भन्ने हुन्छ। ओके, ल, अब 3번मा जाउँ।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번.
요즘 병원에 환자가 많아요?
1. 네, 환자가 아파요. 2. 네, 환자가 적어요. 3. 아니요, 환자가 체온을 재요. 4. 아니요, 환자가 많지 않아요.
ओके, ल यहाँनिर अब के भनेको थियो त भन्दाखेरि 환자가 병원에 환자가 많아요 भन्छ। अस्पतालमा चाहिँ बिरामी धेरै छ भन्दाखेरि 네 환자가 아파요 भने चाहिँ हजुर बिरामी चाहिँ के भन्छ बिरामीलाई चाहिँ दुखेको छ भने जस्तो भयो। त्यसपछि 네 환자가 적어요 भने चाहिँ हजुर 환자 चाहिँ कम छ भनेछ भने 아니요 환자가 체온을 재요 भनेछ। यहाँ चाहिँ हजुर के भन्छ बिरामी कम छ भनेछ, हजुर बिरामी कम छ भनेछ भने 아니요 환자 체온을 재요 अरे होइन, बिरामीले चाहिँ के भन्छ 체온 भनेको चाहिँ ज्वरो नाप्छ भनेको छ। ल अर्को चाहिँ 아니요 환자가 많지 않아요 भन्नु पर्यो। ए होइन बिरामी चाहिँ धेरै छैन भनेको यही एन्सर हुन्छ। ल होइन बिरामी धेरै छैन, धेरै छैन। ओके, ल अब जाउँ साबनमा जाउँ। साबन
4번.
어디가 아프세요?
1.
네, कहाँ दुखेको छ भनेको छ।
다리를 다쳤어요.
खुट्टामा चोट लाग्यो, यही एन्सर मिल्यो है।
2. 퇴근 후에 갈게요.
छुट्टी पछि जानेछु, यो चाहिँ खासै मिल्दैन।
3. 병원은 회사 앞에 있어요.
अस्पताल चाहिँ कम्पनीको अगाडि छ।
4. 진료실 앞에서 기다리세요.
उपचार कक्ष अगाडि पर्खनुहोस् भनेर मिल्दैन। ल कहाँ दुखेको छ भन्दाखेरि 다리를 다쳤어요 चाहिँ सही एन्सर हुन्छ। अब 5번मा जाउँ।
5번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मान्छे के को बारेमा कुरा गरिरहेको छ?
아지자 씨, 눈이 아파요? 눈이 빨개요.
네. 아침부터 눈이 아프고 눈물이 나요.
ल के भन्छ त यहाँ 아지자 씨 눈이 아파요 भनेको छ। आजिजाजी आँखा दुखेको छ, 눈이 빨개요, आँखा रातो छ भनेको छ। त्यसपछि केटीले के भनिन् त 네 아침부터 눈이 아프고 눈물이 나요 रे। अझ बिहानदेखि चाहिँ के हो त आँखा दुखेको छ र के भन्छ 눈물이 나요 भने चाहिँ आँसु आइरहेको छ। ल त्यसपछि अब यहाँनिर के भनेछ त 두 사람은 무엇에 대해 말하고 있습니까 भनेछ। दुईजना मानिस के को बारेमा कुरा गरिरहेका छन् भन्दाखेरि 위치 भनेको चाहिँ यहाँ स्थान भयो, यो स्थान सम्बन्धी मिल्दैन है, स्थान है स्थान सम्बन्धी होइन। 색깔 भनेको यो पनि होइन, रङ भयो, रङ सम्बन्धी होइन। 교통 भनेको चाहिँ यो पनि होइन, यातायात भयो है, 교통 भनेको यातायात भयो भने 증상 भनेको चाहिँ यो सही भयो, यो चाहिँ लक्षण हुन्छ है, 증상 भनेको लक्षण। ओके,